रारा, जहाँ जीवनमा एक फेर त घुम्न जाउँ भन्ने हरेक नेपालीको चाहना हुन्छ। महेन्द्र दहको नामले पनि चिनिने रारा नेपालकै सबैभन्दा ठुलो ताल हो। रारा पुग्नको लागि सुर्खेत, दैलेख, कालीकोट, जुम्ला हुँदै जानुपर्छ। तर यात्रा त्यति सजिलो भने छैन। भिरको साँघुरो बाटो, त्यहीमाथि कोही ठाउँ पिच, कोही ठाउँ कच्ची। एक रात कालीकोटको माङमामा बास बसेर 2 दिनमा पुगिने यो राराको यात्रा सुरु हुन्छ मेरो सुर्खेतको वीरेन्द्रनगरबाट।
बिहानको 6:44 भइसक्यो। मेरो बसको टिकट चाहिँ लगभग लगभग 8 बजेको छ। प्याकिङ स्याकिङ यताउता भइसकेँ। सो अब चाहिँ यसलाई मस्त पारामा बोकिदिउँ। मेरो रुम चाहिँ यही हो, ठिकठाकै छ जे होस्। अब सिधा बस पार्क जाने, त्यसपछि मुगुको बस छोप्ने, हिँडिहाल्ने। आयो कि नै?
हल्का क्यास चाटिसकेपछि बस पार्कको एउटा होटेलमा चिया नास्ता गरियो।
सो साथीहरू, मैले चाहिँ यहाँ यो ट्रिपमा कति खर्च भइरहेछ त्यो चाहिँ यहाँ नोट गरेर राखिरहेको छु। यो सबै भिडियोहरू आइसकेपछि लास्टमा अझै एउटा भिडियो बनाउँछु, जसमा चाहिँ हाम्रो बुटोलदेखि रारा कति खर्चमा पुगिन्छ हैन, बस्न, खान, गाडी भाडा यताउता।
हाम्रो मुगु जाने बस अझै लागेको थिएन, सो त्यतिन्जेल यताउता डुलेर टाइम स्पेन्ड गरियो।
बस आइसक्यो मुगु जाने, ऊ अगाडि छ। अब गएर चट्ट चढ्दिउँ। बिचमा माङमा होला सायद, त्यो कालीकोट गएर बास बसाल्छ अरे।
सिट भने मेरो पछाडि नै रहेछ, त्यही माथि सिटको पछाडि सामानै सामान।
उहाँ पुग्नु।
बसमा सामान राख्ने काम सकेपछि हाम्रो बस राराको यात्रामा अगाडि बढ्यो। वीरेन्द्रनगर नकट्दै बसको गल्ली सामानै सामानले भरियो। अब भने हाम्रो पहाडको बाटोको यात्रा सुरु हुन्छ। डरलाग्दो भिर साँघुरो बाटो भएर हामी आयौँ खाना खाने ठाउँमा। खाना खाइसकेपछि गुरुजीले बसको सिसा पखाल्नुभयो। त्यसपछि हाम्रो यात्रा कर्णाली राजमार्गमा नेपालको सबैभन्दा लामो नदी कर्णाली नदीको तिरैतिर सुरु भयो।
अहिले चाहिँ म छु दैलेखमा, कर्णाली राजमार्ग। यता चाहिँ कर्णालीको नदी बगिरहेछ। दैलेखपछि कालीकोट आउँछ क्या सायद हैन। सो रमाइलो भइरहेछ।
यात्रा जति लामो भए पनि बसबाट देखिएका पहाड, गाउँहरू, कर्णाली नदी यी सबको दृश्यले मनलाई आनन्द दिलाइरहेको थियो। यस्तो पहाडमा बाटो बनाउनेहरूलाई पनि जे होस् मान्नै पर्छ। जति जति यात्रा अगाडि बढ्दै थियो, मनमा रारा पुग्ने इच्छा चाहना पनि त्यति नै बढ्दै थियो। कालीकोटको सदरमुकाम मानमा आउँदा आउँदै रात पनि पर्न थालिसकेको थियो। दिनभरिको यात्रा गरेर फाइनल्ली आइपुगियो आजको बास बस्ने ठाउँ कालीकोटको माङमा।
सो अहिले चाहिँ म छु कालीकोटको माङमा भन्ने ठाउँमा। अलि यहाँ परबाट चाहिँ जुम्ला सुरु हुने रहेछ।
ल रुम चाहिँ यस्तो छ है गाइस, जेस ओके छ। अब बिस्तारमा बसिदिइहालेँ। फुल गाउँको भाइब आइरहेछ। बिहान बिहानै हाम्रो बस कालीकोट जिल्लालाई छोडेर जुम्ला जिल्लामा प्रवेश गर्छ। जुम्ला सुरु भएसँगै खेतै खेत देखिन थाले। कर्णाली प्रदेशको प्रसिद्ध पर्यटकीय गन्तव्य मध्ये एक हो जुम्ला। कैलाश हिमाल र कान्जिरोबा हिमाल जस्ता प्रसिद्ध हिमालको पनि प्रवेशद्वार हो जुम्ला। जुम्ला जिल्ला मार्सी धान र फुजी स्याउको खेतीको लागि पनि एकदमै प्रसिद्ध छ।
यात्राको क्रममा बाटोमा स्याउका बोटहरू पनि प्रशस्त देखिरहेका थिए।
अहिले चाहिँ यहाँ सिन्जा भन्ने ठाउँमा रोकेको छ। जुम्लाको यो बस पार्क रहेछ। यहाँ कति बेर रोक्ने हो, सामान झार्न छ कि के छ कुन्नि। सिन्जा भन्ने ठाउँ चाहिँ यो सिन्जा भ्याली भन्ने कता हो? सिन्जा भ्याली नि यतै होला होइन? सबै सिन्जा भ्याली नै पर्छ क्या हो। अब नास्ता खाने ठाउँ यहीँ रहेछ, नास्ता खाएर जाउँला भन्दै थियो दाइले, ड्राइभर दाइले। सो त्यहीँ भएर समोसा चटनी। ल गाइस, म तपाईँहरूलाई देखाइदिन्छु हामी कहाँ छौँ। मेरो घर चाहिँ अर्घाखाँची हो। अहिले आएको चाहिँ रूपन्देही, अर्घाखाँचीबाट रूपन्देही आइयो, रूपन्देहीबाट कपिलवस्तु, दाङ, बाँके, बर्दिया हुँदै सुर्खेत, सुर्खेतबाट दैलेख आइयो, दैलेखबाट कालीकोट, कालीकोटबाट जुम्ला। यहाँ छ है जुम्ला। अहिले हामी छौँ जुम्लामा। जुम्लापछि पुग्छौँ मुगु। मुगु भनेको अब चिनको सिमाना। यता डोल्पा, डोल्पामा से फोक्सुन्डो ताल पनि छ होला, हुम्ला यहाँ छ।
केही बेर सिन्जामा भुलेर नास्ता खाइसकेपछि हाम्रो आजको बाँकी रहेको यात्रा सुरु भयो। भिरको डरलाग्दो बाटो भएर आइपुगियो हामी यस्तो रमाइलो ठाउँमा।
अहिले चाहिँ म भुलभुले जुम्ला भन्ने ठाउँमा आइपुगेँ। बाटो चाहिँ यस्तो डेन्जर छ नि गाइज, यता आउँदाखेरि भिरै भिर, भिर, भिर पनि सानो भए त हुन्थ्यो नि। ऊ कहाँ कहाँ डाँडाबाट बाटो तल। यतातिरको बाटोमा गाडी चलाउने ड्राइभरले चाहिँ मान्नै पर्छ। ठाउँ फेरि यस्तो राम्रो छ है।
रारा जति जति नजिकिँदै थियो, ठाउँहरू पनि त्यति नै राम्रा मनमोहक आउँदै थिए। मुगुमा म दोस्रो फेर आउँदैछु, तर रारा देख्ने घुम्ने उत्साह भने पहिले जति नै छ। गाडीबाट ओर्लेर जम्मा 7 किलोमिटर हिँड्ने हो भने रारा पुग्न सकिन्छ।
3 दिनको यात्रापछि रारा आइपुगियो। रारा त अझै आइपुगेको छैन, 7 किलोमिटर अब हिँड्दै हिँड्दै जाने हो ट्रेकिङ गर्दै। फर्स्ट दिनमा सुर्खेत आएर बसेँ, सुर्खेतबाट अर्को दिन यहाँ कालीकोटको माङमा आएर बसेँ, त्यसपछि आज 2 रात, अब 3 दिनको दिन आइयो भनौँ न। यात्रा चाहिँ कठिन कठिन छ, तर रमाइलो पनि उत्तिकै हुन्छ। बाटोमा अब यताउताको भ्यू हेर्दै आयो होइन, चट्ट। पिच बाटो भइदिएको भए अझ सजिलो हुन्थ्यो। यो बाटो पनि धुलै धुलो रहेछ। अहिले गाडी आयो भने यही बेलामा धुलो चाहिँ यस्तो खाइएको छ नि, कुरै नगर्नुहोस्। मैले यो ट्रिपभरि चप्पलै लगाएको छु, किन भन्दा चप्पल लगाएपछि लङ ट्राभल हुन्छ नि, त्यो गर्न चाहिँ अलिक कम्फर्टेबल लाग्छ कि मलाई। अरूको अरू हुनसक्छ। सब यहाँ माथि सल्लेरी भन्ने ठाउँमा गएर बल्ल जुत्ता लाउनु पर्छ। जुत्ता चाहिँ यहीँको यहीँ छन् के, मैले एक फेर पनि निकालेको छैन होला, सायद होटेलमा निकालेको थिएँ सामान यसो फैलाएर राख्नलाई, त्यसपछि फेरि प्याकिङ गरेँ। यति शान्त छ कि यतातिर पिन ड्रप साइलेन्स भन्छन् नि, त्यो चाहिँ बल्ल यहाँ छ के। चिसो पानी खाइदिउँ न गाइस। यत्रो सानो सानो घरहरू बनाएको छन्, के रहेछन्। रारा चाहिँ यस्तो डेस्टिनेसन हो घुम्न मन पराउनेहरूको लागि, जहाँ धेरै हिँड्न पर्दैन के। 7 किलोमिटरमा रारा पुगिन्छ। अब राराको वरिपरि घुम्छु भने त धेरै छ होइन, ट्रेकिङै गर्छु भने रारा माथितिर जान पनि सकिन्छ। तर 4 दिन 5 दिन हिँड्न मन नलाग्ने मान्छेहरू, ट्रेकिङ गर्न मन नपर्ने तर ट्राभल गर्न घुम्न चाहिँ मन पराउने, त्यस्तोहरूको लागि रारा चाहिँ बेस्ट गन्तव्य हो जस्तो लाग्छ मलाई। बाटो चाहिँ एकदम लामो छ छनलाई।
अब छिटो आउँछु भन्नेहरूको लागि त प्लेन छँदैछ, काठमाडौँदेखि नेपालगञ्ज, नेपालगञ्जदेखि सिधै ताल्चा एयरपोर्ट।
यो ठाउँलाई चाहिँ सल्लेरी भन्छ। रारा राष्ट्रिय निकुञ्जमा छिर्नभन्दा पहिले यहाँ टिकट काट्नुपर्छ।
टिकट पनि काटे, एकजनाको 100 रुपियाँ लाग्छ है यहाँ यो रारा नेसनल पार्कमा छिर्नको लागि। सामान पुरै चेक हुँदो रहेछ। ड्रोन उडाउने काम चाहिँ नगर्नु होला यो ठाउँमा आएर, एकदमै कडा छ त्यसमा। काठमाडौँदेखि कतादेखि पर्मिसन लिएर आउनुपर्छ। हामी पहिला आउँदाखेरि केटाहरूलाई लिन त खोजेका हुन्, तर के के भएर पाइएन पर्मिसन। ड्रोन मसँग ब्यागमै थियो, लिएर गएँ, घुमेँ, तर एक ठाउँ पनि मैले उडाएन के। के गर्ने, मान्नै पर्छ रुल एन्ड रेगुलेसन। यहीँ माथिसम्म यही गाडीमा जानु पर्यो। जाने हो पछाडि भनेको र म पनि बस्दै। धुलो अति छ क्या। यात्रा भनेको यही त हो नि गाइज होइन, कहिले रमाइलो, कहिले गाह्रो, कहिले सजिलो, मनोरञ्जन सबै यात्रामा भइहाल्छ। मान्छेहरू फर्किँदैछन्, हामी बल्ल जाँदैछौँ। ठाउँ त हेर्नु न गाइज कस्तो बबाल छ त, अनि सही छ होइन त?
साँच्चीकै ठाउँ अति नै राम्रो थियो।
ओए घोडाहरू कति छन् त्यहाँ पारी।
खुला मैदान, मैदानमा घोडाहरू, खच्चरहरू, साह्रै रमाइलो। ठाउँको नाम भने मिलीचौर रहेछ।
हान्न त हान्दैन। नाम के नि हजुरको? नारायण खड्का। काठमाडौँदेखि आउनुभएको उहाँहरू चाहिँ लिफ्ट दिनुभयो यहाँसम्म। टाउको त्यो एल्टिट्युड बढेर नि होला है। कति शान्त छ क्या साथीहरू, आमामामामा।
अब भने रारा हामीदेखि केही कदमको दूरीमा मात्र थियो। रारा राष्ट्रिय निकुञ्जको यो जङ्गल भएर हामी हिँडिरहेका थियौँ। माहौल एकदम शान्त थियो।
के भन्दैछ यो? ए साइक्लिङको लागि? ए ल त साथीहरू, फाइनल्ली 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 3 दिनको यात्रापछि राराताल आइपुगियो।
फाइनल्ली यत्रो दिनको चुनौतीपूर्ण यात्रापछि राराताल हाम्रो अगाडि थियो।
Fresh air.
खै किन हो किन राराताल आउँदा जहिले पनि मनमा एउटा अलगै किसिमको एनर्जी आउँछ।
ल गाइज हेर्नुहोस् कति छन् गोरु भेडा सबै।
चौरभरि भेडाहरू चरिरहेथे। म भने यो राराको स्वच्छ हावामा रमाउँदै थिएँ।
पुरा भेडै भेडा छन्, कति छन् कति छन् गनेर साध्य छैन चौरभरि।
साँच्चीकै राजा महेन्द्रले त्यतिकै त रारालाई स्वर्गकी अप्सरा भनेका रहेछन्।
ल अब चाहिँ तालको नजिक जाम है। जति बसे पनि बसिरहन मन लाग्छ, तर होटल चाहिँ फेरि ऊ पारी हो गाइस, अब के गर्नु, होटलसम्म पुग्नै पर्यो।
यात्रा जति नै चुनौतीपूर्ण होस्, तर गन्तव्यमा पुगेपछिको पल खुसी बयान गर्न सायद कसैले पनि सक्दिन होला।
चढ्दाखेरि चाहिँ एकदम के त गर्दैन,
केही गर्दैन, के हेरे मात्रै ल चल।
कहाँ छोपेर यता कहाँ छोप्ने?
यहाँ छोप।
यहाँ?
ल तपाईँ पनि चढ्नु, भेट्यो मैले गरिहाल्छु के।
होइन।
कस्तो राम्रो हानिहाल्छौँ नि हामी होइन?
ल हुन्छ, ठिक छ।
चढिहाल्नु के?
घोडामा त चढ्नै पर्यो राराताल आइसकेपछि। के छ, ठिक छ नि?
यत्रो बेर मस्त रमाइलो गरियो यहाँ, घोडामा चढेर फोटो खिचियो, यसो डुलियो। अब चाहिँ मलाई पुग्नु छ कहाँ भन्दा ठ्याक्कै ऊ त्यहाँनिर एउटा होटेल छ, त्यहाँ पुग्नु छ। त्यहाँ पुग्नको लागि यो पुरै यो यतातिरबाट जाने हो। सो टाइम चाहिँ ध्वस्तै लाग्छ, देख्दा त्यही नजिक छ। पहिला पनि हामीले छिटो पुगिन्छ भनेको एकदम टाइम लागेको थियो कि पहिला आउँदा। सो त्यही भएर गइहालौँ। यस्तो चिसो हावा चलिरह, बिरामी भइन्छ कि भन्ने डर छ, अरू त त्यस्तै हो।
केही बेर रारा मिलीचौरको सेरोफेरोमा रमाएपछि अब भने तालकै छेउको बाटो भएर होटलसम्म पुग्नु छ।
अघिसम्म मान्छेहरू टन्न थिए, भेडाहरू घोडाहरू चरिरहेको थिए। अहिले चाहिँ लगभग लगभग खाली भइसक्यो। अघि जसले मलाई लिफ्ट दिनुभएको थियो उहाँ चाहिँ फर्किनु भयो, तल सल्लेरी भन्ने ठाउँमा गएर बस्नुहुन्छ होला सायद, किन भन्दा चाहिँ उहाँलाई टाउको दुख्यो अरे, गाह्रै पर्छ कोही कोहीलाई हो, नत्र हाइट त नर्मल नर्मल छ, 3000 मिटरदेखि हल्का माथि मात्र छ यहाँको हाइट। अब यता माथि डाँडातिर गयो भने अझ बढी छ। यो कुराको चाहिँ ख्याल राख्नु होला, तातो पानी खाने अनि त्यो मेडिसिनहरू हालेर आउने।
होटलसम्म पुग्ने यो बाटो निकै रमणीय रहेछ। बीचबीचमा यस्तो काठले बनाएको पुलहरू प्रशस्त देख्न पाइन्छ।
बाटो चाहिँ पुरै किनारै किनार छ तालको, यस्तो रमाइलो छ नि त। अँध्यारो अँध्यारो हुन थाल्यो। के हो यो, फ्रिजमा राखेको नि बर्ता त पानी त आम्मा। यति राम्रो सफा ठाउँमा कता कति यस्तो देखियो भने पनि नराम्रो लाग्दो रहेछ। ऊ त्यहाँ पारीबाट कहाँ उहाँ त्यहाँबाट छिटो आइन्छ होला भन्न ठानेको थिएँ। त्यो यो होटेल चाहिँ यहीँ देखिन्छ। हिँड्छु हिँड्छु अझै टाढा अझै टाढा। सो ठिकै छ, आउनु त अब उज्यालैमा आइयो, तर टाइम चाहिँ धस्तै लाग्दो रहेछ। त्यो ठाउँदेखि यो होटलसम्म आउनको लागि घोडामा भाडा कति रहेछ भन्दा 700 रुपियाँ, अनि सल्लेरीबाट 1200। बरु सल्लेरीबाट 1200 तिरेर आउन चाहिँ अलिक वर्थ it हुन्छ जस्तो लाग्छ। त्यहाँबाट 700 तिरेर चाहिँ अब हामी बजेट ट्राभल गर्ने मान्छेहरूको लागि चाहिँ अलि होइन, 700मा त बसिन्छ खाइन्छ होइन एक रात।
होटल पुग्दा पुग्दै साँझ परिसकेको थियो।
ल फाइनल्ली आइपुगेँ म होटेल डाँफे होटेल एन्ड लजमा, रारा नेसनल पार्क। यहीँ हो आजको बास। रुम छ कि छैन गएर बुझ्नु पर्यो पहिला।
रुमहरू फुल प्याक हुनाले टेन्टमै सुत्नुपर्ने भयो।
रुम चाहिँ सबै प्याक भएछ गाइज। र आजको मेरो बास हुने भयो कहाँ भन्दा टेन्टमा। टेन्टहरू पनि टन्नै छ, जस राम्रै छ भित्र। बिस्ताराहरू हेरिसकेँ मैले, ब्याग पनि भित्र राखिसकेँ। जस राम्रो छ, एकदम प्याक छ, ठिकै छ। अब के गर्ने त नि।
साँझ पख होटलमा माहौल एकदम रमाइलो थियो। यात्रीहरू टन्नै हुनुहुन्थ्यो। हामी पनि मस्त आगो ताप्दै बस्यौँ। यो भिडियो यहीँसम्म। अब राराको अर्को एपिसोडमा भेटौँला।